རྒྱས་སངས་རྒྱས་པའི་རྣམས་ཀྱི་འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བཏང་སྙོམས་ཆེན་པོ།
म
बालेन्द्र शाह
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको,
नेपाली जनतामा निहित रहेको,
नेपालको संविधानप्रति,
नेपालको संविधानप्रति
पूर्ण वफादार रही,
पूर्ण वफादार रही,
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै,
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै,
ईश्वरको, देश र जनताको नाममा,
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि,
शपथ लिन्छु कि।
प्रधानमन्त्री।
पद तथा गोपनीयताको शपथ ग्रहण कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, प्रतिनिधि सभाका ज्येष्ठ सदस्यज्यू, माननीय ज्येष्ठ सदस्यज्यू, पूर्व राष्ट्रपतिज्यूहरू, पूर्व उपराष्ट्रपतिज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू, मन्त्री परिषदका पूर्व अध्यक्षज्यू, बागमती प्रदेश प्रमुखज्यू, नेपाल सरकारका माननीय मन्त्रीज्यूहरू, प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यूहरू, माननीय प्रदेश प्रमुखज्यूहरू, पूर्व सभामुखज्यूहरू, सम्माननीय राष्ट्रपतिज्यूका विज्ञज्यूहरू, राजनैतिक दलका प्रमुखहरू तथा प्रतिनिधिज्यूहरू, राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यू, संवैधानिक निकायका प्रमुखज्यूहरू, माननीय महान्यायाधिवक्ताज्यू, माननीय प्रतिनिधि सभाका माननीय सदस्यज्यूहरू, राष्ट्रिय सभाका माननीय सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुखज्यू, नेपाल सरकारका मुख्य सचिवज्यू, नेपाली सेनाका प्रधान सेनापतिज्यू, ललितपुर महानगरपालिकाका प्रमुखज्यू, संघीय संसदका महासचिवज्यू, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रारज्यू, नेपाल राष्ट्र बैंकका गभर्नरज्यू, नेपाल सरकारका सचिवज्यूहरू, संघीय संसदका सचिवज्यूहरू, सम्माननीय राष्ट्रपतिज्यूको स्वकीय सचिवज्यू, Head of the Diplomatic Mission in Kathmandu, विभिन्न सुरक्षा निकायका प्रमुखज्यूहरू, UN Resident Coordinator in Nepal, Bhaktapur नगरपालिकाका प्रमुखज्यू, विभिन्न संघ संस्थाका अध्यक्ष तथा सभापतिज्यूहरू, उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, सञ्चारकर्मीज्यूहरू तथा राष्ट्रसेवक कर्मचारीहरू। अब म शपथ ग्रहण कार्यक्रमको सिलसिलामा शंखनाद, 108 बटुकहरूद्वारा स्वस्ति वाचन तथा 108 बौद्ध लामाहरूद्वारा शुभ मंगल पाठ गर्ने कार्यक्रम रहेको बेहोरा जानकारी गराउँदछु र सोको लागि अनुरोध गर्दछु।
བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། རྗེས་སུ་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བཏང་སྙོམས་ཆེན་པོ་གནས་པར་གྱུར་ཅིག། ཐམས་ཅད་དུ་ནི་ས་གཞི་དང་སེ་མ་ལ་སོགས་མེད་པ། ལ་དེར་འདོད་མཉམ་པའི་དྲོ་ཡི་རང་བཞིན་ཅན་གནས་གྱུར་ཅིག། མ་ལུས་སེམས་ཅན་ཀུན་གྱི་མགོན་གྱུར་ཅིང་། དུས་འདིར་དཔུང་བཅས་མི་བཟད་འཇོམས་མཛད་ལ། དངོས་རྣམས་མ་ལུས་ཇི་བཞིན་མཁྱེན་གྱུར་པའི། བཅོམ་ལྡན་འཁོར་བཅས་གནས་འདིར་གཤེགས། བཅོམ་ལྡན་འདིར་ནི་བཅོམ་པ་ལས། བདག་ཅག་སོགས་དཔའ་བར་ལྡན། བདག་གི་མཆོད་ཡོན་བཞེས་སླད་དུ། འདི་ཉིད་བཞུགས་སུ་གསོལ། སྟོང་གསུམ་གང་དང་མཉམ་པ་ཡི། པདྨ་འདབ་བརྒྱད་ཀྱི་འདི་བཞིན་ཡངས་པར་འབུལ་ལགས་ན། ཅི་བདེར་བར་ནི་བཞུགས་སུ། ཇི་ལྟར་བདག་ཙམ་གྱིས་ནི། ལྷ་རྣམས་ཀུན་གྱིས་ཁྲུས་གསོལ་དང་། ལྷ་ཡི་མཆོད་དམ་པ་ཡིས། དེ་བཞིན་བདག་གི་སྐུ་ཁྲུས་གསོལ། ཟབ་རྒྱ་ཡངས་པ་ལྷ་ཡི་མི་བསྐྱོད་རྡོ་རྗེ་སྐུ་བརྙན་ལ། མི་ཕྱེད་དད་པས་བདག་བདག་ཀྱང་རྡོ་རྗེ་སྐུ་ཐོབ་ཤོག། དེ་ལས་གཞན་ཡང་མཆོད་པའི་རོལ་མོ་དབྱངས་སྙན་ཡིད་འོང་ལྡན། སེམས་ཅན་སྡུག་བསྔལ་སེམས་ཅན་དྲི་རྣམས་སོ་སོར་གནས་གྱུར། མ་ཎི་པདྨེ་ཧཱུྃ། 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 མ་ཎི་ཧཱུྃ། དོན་མཆོག་དམ་པ་བླ་མེད་མཆོད་འོས་པ། སངས་རྒྱས་བྱང་སེམས་དེང་འདིར་བདེ་ལེགས་ཤོག། སེམས་ཅན་འགྲོ་དང་འགྲོ་དང་མི་འགྲོ་བ། དེ་དག་དེང་འདིར་ཤོག། བླ་མེད་མཆོད་འོས་པ། ཆོས་ལ་དེང་འདིར་བདེ་ལེགས་ཤོག། སེམས་ཅན་དང་མི་འགྲོ་བ་ཐམས་ཅད་དེང་འདིར་བདེ་ལེགས། དམ་པ་ལྷ་མིའི་མཆོད་འོས་པ། ལེགས་ཤོག། གང་དག་མི་འགྲོ་བ། དེ་དག་ཐམས་ཅད་འདིར་བདེ་ལེགས་ཤོག།
सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 1 बमोजिम प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेता श्री बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्री पदमा मिति 2082 12 13 मा नियुक्त गर्नुभएको छ। नेपालको संविधानको धारा 80 बमोजिम आज यस समारोहमा सम्माननीय राष्ट्रपतिज्यू समक्ष नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूले प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम रहेको छ। यस कार्यक्रमका लागि आयोजित यस समारोहमा राष्ट्रपतिको कार्यालयको आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। अब म सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिन नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूलाई सादर अनुरोध गर्दछु।
म बालेन्द्र शाह
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु
इमान्दारीका साथ गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा संकेत गर्ने छैन।
प्रकट वा संकेत गर्ने छैन। धन्यवाद।
यसपछि नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गराउन हुन अनुरोध गर्दछु।
गरिसकेपछि उहाँको कार्यकाल तीव्र प्रसारण भइरहेको छ। नमस्कार गर्यो।
हो, नमस्कार गर्यो।